हजुर, साँझको 5 बजेर 7 मिनट्स गइसकेको छ। It's time for on show Fanatic Friday. हरेक शुक्रबार आउने गर्दछ यही टाइममा। हामी रहनेछौँ अबको लगभग एक घन्टा, लगभग त नभनौँ, 50 मिनट्स रहनेछौँ। 50 मिनटसम्म हामी रहनेछौँ। We gonna take calls as well. र यो महिनामा हाम्रो सेलिब्रिटी अफ the month रहनु भएको छ गायक कलाकार यश कुमार। म्युजिक कम्पोजर पनि हुनुहुन्छ उहाँ, लिरिसिस्ट पनि हुनुहुन्छ र उहाँको इन्टरभ्यू हामीले प्रस्तुत गरिसकेका छौँ यो महिनाको फर्स्ट शुक्रबार। र लास्ट टाइम पनि हामीले तपाईँको कल लिइरहेका थियौँ भने धेरैभन्दा धेरै साथीहरूले चाहिँ आउट अफ भ्यालीबाट चाहिँ हामीलाई कल गर्नुभएको थियो र आज चाहिँ we expect the callers from inside valley, होइन? हामीले विनर पनि बनाउनु पऱ्यो नि।
हो, अनि सँगसँगै फेसबुकमा मेसेजहरू पनि आइरहेका छन्।
र खासमा आज पनि हामीले के सोचिरहेका छौँ भनेदेखि, एज लास्ट टाइम हामीले जस्तो ओपन हुन्छ नि, अलिकति हामीले ओपन welcome गरिरहेका थियौँ, यसपालि पनि हामी त्यस्तै गर्ने कि भन्ने सोच बनाइराखेका छौँ। त्यो चाहिँ अलिकति रमाइलो पनि हुन्छ, हुँदो रहेछ कि
हो, त्यो पनि किनभने अब फोन नलाग्न पनि सक्छ होइन, र फोन अब कहिलेकाहीँ अब टाइम सर्टेन टाइम हुन्छ होइन, किनभने यो महिना पनि पहिलो शुक्रबार हामीले कुराकानी गऱ्यौँ यश कुमारसँग, दोस्रो आज थर्ड हुँदैछ होइन, आज तेस्रो शुक्रबार हो नि त।
नलाग्नु पनि सक्छ अभावको कारण।
त्यही भएर दुईवटा शुक्रबारमा कहिलेकाहीँ अब साथीहरू मनले चाहेर पनि कतै काममा जान सक्नुहुन्छ, अनि काममा जानुभएपछि प्रोग्राम सुन्न भ्याउनुहुन्न, त्यसै गरी फोन गर्न सक्नुहुन्न होइन। त्यही भएर अहिले अब फेसबुकको जमाना छ, जिमेलमा पनि हामी लिन्छौँ तपाईँको म्यासेज, तर अहिले जिमेलभन्दा पनि सजिलो चाहिँ फेसबुक।
एकदमै यो जिमेल मेल भनेको त अफिसियल काम बाहेक अरू चिजमा चाहिँ हुन्छ नि, साथीलाई पत्र यो ऊ जस्तो भइसकेको छ कि यो मेल पनि यो के भन्छ, चिठी जस्तो भइसकेको छ।
त्यही त, पहिले पहिले
अब अफिसियल कामहरू मात्रै मेल गर्नुपर्ने, जिमेल अब याहु मेसेन्जर जेसुकै होस् त्यसमा गर्ने, नत्र भए चाहिँ फेसबुक। अहिले त धेरै कामहरू पनि फेसबुकको मेसेन्जरमा हुन्छ।
हो, त्यही त। तिमी चिठी पत्र कतिको चलायो त? चिठी पत्र कुरा चाहिँ पहिले पहिले पत्र कतिको तिमीले युज गर्यो, कतिको लेख्यौ?
मैले चिठी पत्र लेखिनँ।
हो, मैले त लेखेँ है, एक दुईवटा, दुई चारवटा लेखेँ, अनि पछि अब होइन, त्यो होइन पेन पलकै हैसियतमा त्यो तरिकाले त होइन, जस्तो अब दाईहरू अङ्कल काकाहरू चाहिँ अब बाहिरतिर हुँदाखेरि घरबाट चिठी लेख्नु पर्थ्यो पठाउँदाखेरि, त्यति बेला मेलको खासै चलन थिएन।
पेन पल भन्थ्यो क्यारे है त्यति बेला। हो हो
अनि पछि मेल आइसके पछाडि अब मेलतिर लाग्यो। अब अहिले मेल पनि तिमीलाई चिठी पत्र जस्तो भइसक्यो भन्यो नि त, वास्तवमा त्यो हो पनि।
हो। यो चाहिँ सबै कुराहरू चाहिँ अलिकति मेमोरीको रूपमा मात्रै हामीले लिन्छौँ अहिले चाहिँ, किनभने अब अहिले चाहिँ अब एकदमै पलायन भइसक्यो त्यो कुराहरू। र अब हामीले कहाँबाट कुरा कहाँ पुग्यो है यो कुरा गर्दाखेरि चाहिँ। तर moral of the story is, हामीले फेसबुकको मेसेन्जरमा तपाईँले यदि मलाई यश कुमारसँग भेट गर्न मन छ भनेर तपाईँले लेख्नुभयो, तपाईँको नम्बर छोड्नुभयो भने we can call you. त्यसको लागि चाहिँ अवश्य पनि हाम्रो फनाटिक फ्राइडे यो नाम गरेको फेसबुक पेज सर्च गर्नुहोला फेसबुक पेजमा, अनि त्यसपछि पाउनुहुन्छ र हामीलाई इनबक्स गर्नुहोला। लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला। रेडियो कान्तिपुर रेडियो राष्ट्रको अफिसियल फेसबुक पनि लाइक गर्नुभएको छैन भने तुरुन्त लाइक गर्नुहोला। र यो रिक्वेस्टको साथ हामीलाई कल गर्नु हुनको लागि अर्को रिक्वेस्ट पनि 5541906 हाम्रो नम्बर। र you do have a chance to meet your favorite singer, actor, lyricist, music composer Yash Kumar. र यो लास्ट अपर्च्युनिटी मिस नगर्नुहोला। त्यसको लागि चाहिँ कल गर्नुहोला डाइरेक्टली हामीसँग कुरा गर्नु मन छ भनेदेखि। र अर्को अप्सन त छँदैछ फेसबुक मेसेन्जर। अहिले पनि हामी गीत राख्छौँ। गीत पश्चात probably we'll be going for first commercial break. त्यस पश्चात मात्र हामी तपाईँको कल्स लिन्छौँ। Stay tuned.
Okay, कार्यक्रम फनाटिक फ्राइडे सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरमा। हामी तपाईँसँग कुराकानी गर्नेछौँ। स्टुडियोमा स्मिता अनि म महेश दुईजना छौँ, अनि गङ्गाजी पनि हुनुहुन्छ। र टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ भने हामी कुराकानी गरौँ। हेलो,
5541906 हाम्रो नम्बर।
906मा।
र तपाईँले यदि कल गर्नु, यदि तपाईँलाई चाहिँ यश कुमारसँग भेट्न मन छ भनेदेखि हामीलाई कल गर्न सक्नुहुन्छ। हामी अर्को हप्ता एउटा स्पेसल भेन्यूमा गएर उहाँसँग प्रत्यक्ष भेट गराउँछौँ तपाईँहरूको हाम्रो कलाकार यश कुमारसँग। र अहिले भने we have a caller. Hello, नमस्ते।
हेलो, नमस्ते दुवैजनालाई।
हजुर, को बोल्दै हुनुहुन्छ? मैती देवीबाट?
होइन, म बानेश्वरबाट चन्द्ररेखा श्रेष्ठ।
ए, बानेश्वर हो, बानेश्वरबाट। नजिक नजिकै परे जे भए पनि है।
त्यही त, जे होस् नजिकै छ।
हजुर, शुभ नाम भन्नुहोस् न त।
चन्द्ररेखा श्रेष्ठ।
आहा, चन्द्ररेखा श्रेष्ठ। अनि चन्द्रजी के गर्दै हुनुहुन्छ?
म यत्तिकै बसिरहेको रेडियो सुनेर।
जाडो लाग्यो?
हजुर, लागेर सिरा कोडेर बसिरह।
जाडो लाग्यो? ए हो, भनेपछि त एकदमै वार्म भएर बस्नु भएको रहेछ है।
हजुर। अँ
हामी पनि वार्मै छौँ अहिले।
हो, हजुरहरूको झन् त्यहाँ एसी हुन्छ के हट के हुन्छ होइन?
एसी नै छ होइन, हिटर अन गरेका छैनौँ हामीले, तर यो सबै हुन्छ नि, सबै बन्द भएको भएर चाहिँ यहाँ वार्म हुन्छ नि, मान्छेकै ताप चाहिँ आइसकेको छ कि।
हजुर। ए, त्यसो चाहिँ आइरहेछ।
तातो धेरै छ भित्र, अब चारैतिर सिसा होइन, अनि ढोका बन्द होइन।
ए ए ए ए हजुर।
त्यसै मान्छे पनि हट भएको भएर हट हट छ कि माहौल।
म पहिला प्रभात दाईले प्रोग्राम चलाउँदा आएको थिएँ कान्तिपुर एफएममा, एकचोटि चाहिँ आएको थिएँ।
ए थाहा छ
दुईचोटि। थाहा छ?
तपाईँलाई, थाहा छ भन्न खोजा।
हजुर थाहा छ, तर त्यो त्यहाँ तातो हुन्छ भनेर चाहिँ थाहा थिएन होइन। एकचोटि जे होस् त्यहाँ कस्तो कसरी प्रोग्राम चलाइन्छ भनेर चाहिँ थाहा छ।
थाहा छ,
गर्मीमा त धेरै गर्मी हुन्छ नि फेरि यहाँभित्र।
हजुर।
हुप हुप हुन्छ। ल ठिकै छ, तपाईँ यश कुमारलाई चिन्नुहुन्छ मजासँग?
यस कुमार त मेरो एकदमै बेस्ट हो है, एकदमै बेस्ट सिङ्गर हो, साह्रै नै बेस्ट।
ओहो, अनि
त्यो स्वरूप राज पछिको सेकेन्ड हो जे होस्।
एकदमै बेस्ट हो, तर स्वरूप राजपछिको स्टेज सेकेन्ड हो,
अँ जे भने पनि जेन्ट्स मेल भोइसमा मेलहरूमा होइन, हजुर मेलहरूमा चाहिँ स्वरूप राज पछि त्यो मनपर्छ मलाई, अरू कोही मन पर्दैन त्यो दुइटा बाहेक।
वान अफ the फेभरेट्स भनौँ होइन उहाँ। ओके, भनेपछि उहाँको बारेमा A to Z थाहा छ तपाईँलाई हो?
हजुर थाहा छ जे होस्। हजुर।
अहिलेको एल्बमको नाम के हो थाहा छ तपाईँलाई? उहाँको लेटेस्ट एल्बमको नाम?
ऱ्यान भन्नुभयो होइन हजुरले?
रेन, रेन, हजुर हजुर, रेन।
रेन, रेन, हजुर, RAIN।
उहाँको गीतहरू प्रायः जसो हामीले धेरै लिसनर्सले के भन्नुहुन्छ भने अलिकति सेन्टिमेन्टल हुन्छ, ट्राजिक नम्बर्स हुन्छ भनेर भन्नुहुन्छ होइन।
हजुर
उहाँले रोमान्टिक सङ्ग्स पनि बजाउनु भयो, गाउनु भएको छ, हामीले बजाएका पनि छौँ, बजाएका थियौँ लास्ट विक चाहिँ।
हजुर हजुर।
सो उहाँले रोमान्टिक गीत गाएको तपाईँलाई मनपर्छ कि होइन ट्राजिक नम्बर चाहिँ it's better भन्ने खालको छ?
उहाँको स्वरमा सबै खालको राम्रो छ। जस्तै अब अहिले एउटा चलचित्रमा नि त्यो के मै राजा हुँ मै रानी भन्ने एउटा गीत गाएको छ नि उसले है, त्यो पनि राम्रो छ।
हो,
अनि उहाँको स्वरमा सबै किसिमको जो मेहनत गर्नुभयो भने फिट हुन्छ। अर्को एउटा छ
तपाईँले भन्नुभएको चाहिँ त्यो आधी बाटो नेपाली चलचित्रको होइन?
एउटा हो त्यसको गीत छ कि त्यो मलाई ऊ फर्स्टमा त्यो लाइनै भन्न आएन, त्यो ए मायाको डोली चढाइ लैजाउँला तिमीलाई भन्ने,
हजुर, बसौला, बसौला होइन के?
मायाको डोली चढाइ लैजाउँला तिमीलाई नै भन्ने गीत छ कि एउटा।
हो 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 हो, हजुर हजुर, थाहा भयो आधी बाटोको।
त्यो कुन चाहिँ फिल्मको गीत हो जे होस्। हो त्यो पनि एकदम राम्रोसँग गाउनु भएको छ उहाँहरूको। अब त्यो सायद त्यो एउटै जात भएको मान्छे होइन, त्यो लेडिज सिङ्गर पनि उहाँ नै हुनुहुन्छ।
हजुर, ए
अनि जे होस् राम्रो छ, दुईजनाको एकदम त्यो मेल खाएको छ। अनि
होइन, समग्रमा तपाईँलाई गीत कस्तो लागेको छ रेन एल्बमको चाहिँ?
ए रेन एल्बमको त मलाई खासै त्यस्तो, किनभने त्यस्तो राम्रो चाहिँ म भन्दिनँ होइन, किनभने जे होस् त्यो उहाँको जुन पहिला जुन वर्डहरू युज हुनेछ त्यही नै टाइपको छ, अनि कम्पोजिङ पनि उस्तै टाइपको छ।
हजुर, ए ए हजुर, कस्तो हुनु पर्थ्यो त, कस्तो हुनु पर्थ्यो होला?
हजुर कस्तो हुनुपर्थ्यो भनेको अब जे होस् राम्रो त राम्रै छ, तर जे होस् अहिले त्यस्तो पहिला पहिला जुन हामीलाई गाउन मन लाग्थ्यो नि उहाँको गीत होइन, त्यो गुनगुनाउन मन लाग्थ्यो नि, त्यो चाहिँ छैन, त्यो भन्छु म।
हजुर, हजुर, ए
अनि नसुन्नु भएको भएर पनि गुनगुनाउन आएको हो कि भन्ने कुरा पनि हुन्छ नि होइन, त्यो पनि हुनसक्छ।
त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ।
अनि चन्द्ररेखाजी, उहाँलाई भेट्न इच्छा छ त?
हजुर मलाई एकदमै इच्छा छ उहाँको पर्सनल लाइफको बारेमा बुझ्न मन छ मलाई चाहिँ।
हो तपाईँको? ओके, भनेपछि हामीलाई चाहिँ सम्पर्क गर्नुहोला, तपाईँलाई हामी बोलाउँछौँ नेक्स्ट विक है त।
हस् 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 हस्।
Okay, thank you so much, thank you for calling, bye bye. Chandra Rekhaji हुनुहुन्थ्यो उहाँ बानेश्वरबाट, र उहाँ हाम्रो रेगुलर लिसनर भन्नुपर्छ र कहिलेकाहीँ चाहिँ हामीलाई कल पनि गर्नुभएको
पहिले पनि निकै कल गर्नुहुन्थ्यो, बिचमा अलिक ग्याप भयो।
ग्याप भयो हो, एक्ज्याक्टली। र उहाँ विनर पनि भइसक्नु भएको छ लास्ट टाइम हामीसँग।
हो हो, धेरै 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 समय अगाडि, झन्डै अब 1-1.5 वर्षभन्दा धेरै भयो होइन?
हो एक्ज्याक्ट, हो 1.5 वर्ष, डेढ वर्षभन्दा पनि लगभग।
हाम्रो के अरे, ठिक छ, यो कुरा आफ्नो ठाउँमा छँदैछ। र तपाईँ पनि हामीलाई कल गर्न चाहनुहुन्छ भने हामीलाई कल गर्नुहोस्। हाम्रो फोन नम्बर त थाहा छँदै नै छ, 5541906, 5541906। र हामी अर्को कल लिन्छौँ होला, गङ्गाजीले भन्दै हुनुहुन्छ, हामी अर्को कल लिन्छौँ। को हुनुहुन्छ लाइनमा? हेलो।
हेलो नमस्ते।
हेलो,
हजुर, को बोल्दै हुनुहुन्छ?
नमस्ते, म सप्तरीबाट अर्चना परियार बोलेको।
अर्चना परियार, अनि सप्तरीबाट भन्नुभयो।
हजुर।
अनि कार्यक्रम सुन्नुहुन्छ रेगुलरली कि यो अक्कल झुक्कलमा सुनेर चाहिँ डायल गर्नुभयो?
अकल झुकलमा होइन, अस्ति पनि सुनेको थिएँ, आउनुभएको थियो उहाँ यश कुमार दाई आउनु भएको थियो।
ए हो, ओ 2 विक्स अगाडि,
त्यो पनि।
अस्ति होइन, त्यसो भए त्यो लास्ट विक भन्दा
2 विक्स अगाडि।
हजुर, सुनेको थिएँ।
अघिल्लो हप्ता।
हजुर, अनि उहाँको इन्टरभ्यूबाट के के थाहा पाउनु भयो त? हेलो।
हो, बिर्सिनु भयो।
थाहा होइन, बिर्सेको छैन, थाहा त पाएँ। उहाँले यस्तो सेन्टिमेन्टल सङहरू गाउँछु, रोमान्टिक गाउँदा पनि मलाई दर्शकहरूले अलिकति सेन्टिमेन्टलमै बुझ्नुहुन्छ भनेर भन्नुहुँदै थियो।
हजुर हजुर,
अनि थाहा पाएँ अलिअलि उहाँले भन्नुभयो।
हो रहेछ, हो रहेछ।
सुनेको साँच्चै।
वर्ड टु वर्ड उहाँले चाहिँ याद छैन, तर पनि समग्रमा हेर्नु भए उहाँले चाहिँ भन्नुभएको कुरा चाहिँ
तपाईँले उठाउनु भएको कुरा हो हो।
हामीले गरेका थियौँ है। अनि सुन्नुहोस् न, उहाँलाई कतिको मन पराउनुहुन्छ तपाईँ?
हजुर, एकदमै। उहाँको फिल्महरू पनि मैले हेरेको छु होइन, फिल्महरूमा पनि। अनि त्यो बाटोमुनिको फुलमा गाउनुभएको छ त्यो गीत एकदमै मभन्दा पनि मेरो मम्मीले एकदमै मन पराउनुहुन्छ उहाँलाई।
हो,
अहिले मेरो मोबाइलमा पनि छ उहाँको गीतहरू कति धेरै।
किन मन पराउनुहुन्छ नि मम्मीले चाहिँ?
उहाँको कस्तो गीतहरू
ए गीत
अनि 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 त्यसो भए मम्मीलाई फोन गर्न लाउनु पर्थ्यो नि त।
मम्मी पनि बोल्छु त भन्नुहुन्छ।
हो।
ए
अनि अब सप्तरीबाट त तपाईँ पक्कै पनि आउनुहुन्न होला, अब यस्तो मन पराउनु हुँदो रहेछ है। तर पनि उहाँलाई भेट्नु भएको भए तपाईँ के प्रश्न गर्नुहुन्थ्यो?
हजुर, उहाँलाई भेटेको भए त कति धेरै गर्थेँ, कति धेरै छन् भन त उहाँको।
हजुर, के प्रश्नै छैन दिमागमा अहिले?
होइन, सुरु सुरुमा उहाँ कसरी चाहिँ यो साङ्गीतिक क्षेत्रभित्र प्रवेश गर्नुभयो?
आउनुभयो।
कसरी प्रवेश गर्नुभयो, कसले इन्सपायर गर्यो,
हजुर
प्रेरणा कोबाट लिनुभयो भन्ने खालको कुराहरू हो।
हजुर, मलाई पनि एकदमै मनपर्छ कि गीत सङ्गीत एकदमै मनपर्छ, तर स्वरै राम्रो छैन, अनि त्यही भएर यस्तो कुराहरूमा एकदमै इन्ट्रेस्ट लाग्छ कि, त्यही भएर।
यदि तपाईँलाई नि यदि तपाईँ उहाँसँग भेट्नु भएको भए प्रत्यक्ष रूपमा कसरी चाहिँ तपाईँले आफूलाई इन्ट्रोड्युस गर्नुहुन्थ्यो भन्नुहोस् त?
हजुर।
एक्जाम्पल, परिचय कसरी गर्नुहुन्थ्यो भन्नुहोस् त? डेमो देखाइदिनुहोस् न त, सुनाइदिनुहोस् न, देखाउन त के देखाउनु होइन। नमस्ते, म फलानु फलानु कसरी भन्नुहुन्थ्यो ल भन्नुहोस्?
हजुर हजुर, नमस्ते, म हजुरको फ्यान एकदमै धेरै,
नाम भन्नु पर्यो नि।
अर्चनाजी।
अर्चना परियार। अनि हजुरलाई एकदमै के भन्ने,
ओहो, अहिले नै तपाईँ हुन्छ नि रातो पिरो अथवा लजाएर चाहिँ यसरी बस्नु भएको छ, भेट्नु भएको भए त के हुन्थ्यो होला?
होइन भेटेँ भने त बोल्छु नि, कति धेरै बोल्छु, कति धेरै बोल्छु।
हो, बोल्नुहुन्छ। हो, तपाईँ फेसबुक चलाउनुहुन्छ?
राम चलाउँछु।
हो, चलाउनुहुन्छ भनेदेखि यदि दिमागमा छ केही क्वेसन, एकदमै पर्टिकुलर केही क्वेसन गर्न मन छ भनेदेखि हामीलाई चाहिँ मेसेज गर्नु होला है, इनबक्स गर्नु होला।
हजुर।
त्यस पछाडि चाहिँ तपाईँको बिहाफमा हामी उहाँलाई क्वेसन गर्छौँ है त अर्चनाजी।
ए साँच्चै मैले यो पनि सोचेको थिएँ, अस्ति पनि भन्नुहुन्छ होला उहाँको केही कुरा फेसबुक आइडीहरू केही दिनुहुन्छ होला भनेर कति धेरै सुने तर दिनु भएन क्या।
यश कुमार, हजुर, यश कुमार भनेर सर्च गर्नु होइन, उहाँलाई पाउन सक्नुहुन्छ।
हजुर, मैले सर्च गरेको
हो, उहाँको
ए हजुर,
थिएँ तर भेटिनँ।
होइन, उहाँलाई भेट्न सक्नुहुन्छ।
उहाँको दुईवटा छ यश कुमार भनेर होइन, दुवै
हजुर
पर्सनल
दुवै दुवै अकाउन्ट
अकाउन्ट कि एउटा फ्यान पेज र एउटा
पेज होइन, पर्सनल अकाउन्ट नै दुईवटा छ, दुवैवटा उहाँले चाहिँ चलाउनुहुन्छ।
ए ओके।
अनि जुनैमा तपाईँले रिक्वेस्ट पठाउन सक्नुहुन्छ, उहाँले एक्सेप्ट गर्नु नगर्नु चाहिँ उहाँको कुरा है फेरि।
हजुर,
फेरि रिक्वेस्ट पठाउन मिल्ने पनि हो कि होइन भन्ने कुरा चाहिँ
औ
त्यो पनि हो, सायद त्यही भएर सायद दुईवटा चलाउनु भयो होला
हामीलाई थाहा छैन है यो कुरा चाहिँ। ए ओके, सो पहिला मेसेज गर्नु होला उहाँलाई होइन, म फलानु फलानु हुँ अनि मलाई प्लिज, अब उहाँले के भने रिक्वेस्ट गर्नुहुन्छ होला सायद।
हजुर,
अब तपाईँ एकदमै बिग फ्यान हुनुहुन्छ भने उहाँले आफूले पनि रिक्वेस्ट पठाउन सक्नुहुन्छ यदि तपाईँले चाहिँ पठाउन पाउनु हुने यो हुन्छ नि त्यो सिस्टम छैन भनेदेखि है त। अर्चनाजी, कार्यक्रममा कल गरिदिनु भयो, thank you so much, bye bye.
हुन्छ। Thank you. कति धेरै बोल्न मान्छे बल्ल आज बोल्न पाएँ। Thank you.
Okay, our pleasure. र अर्चना परियार हुनुहुन्थ्यो सप्तरीबाट र उहाँले चाहिँ धेरै कुराहरू गर्नुभयो, मन पराउनु हुँदो रहेछ उहाँलाई र अवश्य पनि उहाँ यहाँ हुनुभएको भए अवश्य पनि आउनुहुन्थ्यो होला।
भन्ने चाहिँ हामीलाई पनि लागिरहेछ उहाँको कुरा सुन्दाखेरि। र हामीलाई कल गर्नुहोस् 55 41 900सम्म, अझै पनि हामीसँग टाइम छ, तर अहिले भने चाहिँ कमर्सियल ब्रेकको पालो भइसकेको छ। सुन्दै हुनुहुन्छ फनाटिक फ्राइडे। ओके, कार्यक्रम सुन्दै हुनुहुन्छ फनाटिक फ्राइडे र आज हामी तपाईँसँग कुराकानी गरिरहेका छौँ यश कुमार मङ्सिर महिनाको लागि सेलिब्रिटी अफ the मन्थको रूपमा। र यस कुमारसँग तपाईँ रमाइलो भेटघाट गर्न चाहनुहुन्छ, कुराकानी गर्न चाहनुहुन्छ भने यो कार्यक्रम मार्फत हामीलाई कल गर्नुहोस् अनि फेसबुक अनि मेसेज पठाउन सक्नुहुन्छ। आज चाहिँ सेकेन्ड लास्ट फ्राइडे होइन त, अर्को शुक्रबार हामी रमाइलो भेटघाट कार्यक्रम गर्नेछौँ।
अवश्य पनि, किनभने यो महिनामा चारवटा शुक्रबार मात्र परेको छ। हुन त अझ अर्को हप्ता लास्ट यो महिनाको अन्तिम दिन भनेको अर्को हप्ताको थर्सडे पर्ने रहेछ भन्नाले अर्को हप्ता होइन कि त्योभन्दा
पछिल्लो हप्ता
पछिल्लो अगाडि के हो यो थाहा भएन।
अथवा अन्तिम दिन।
अन्तिम हप्ता भनेको अर्को हप्ता रहेछ। सो ठ्याक्कै शुक्रबार चाहिँ 1 गते पर्ने रहेछ।
एक दिनले मिस खाएछ होइन,
सो त्यही भएको कारणले गर्दाखेरि अलिकति छोटो शुक्रबार परेको छ, छोटो इन सेन्स चारवटा शुक्रबार मात्र परेको छ,
दिन पनि छोटो होइन, समय पनि छोटो, बार पनि छोटो।
बार पनि छोटो। र अहिले भनेपछि हामी अर्को साथीसँग कुरा गर्छौँ।
ओके, एकजना कलर
हेलो, 55 41 906 हाम्रो नम्बर। भ्यालीभित्रका साथीहरूले चाहिँ कल गर्ने प्रयास गर्नुहोला, किनभने आज अन्तिम शुक्रबार, अन्तिम in sense second last शुक्रबार भएको कारणले गर्दाखेरि तपाईँको लागि अपर्च्युनिटी हुन सक्ने छ।
अवश्य पनि
तपाईँ अर्को हप्ता चाहिँ हामीलाई प्रत्यक्ष भेट गर्न सक्नुहुन्छ, हामीलाई भन्दा पनि स्पेसली हाम्रो celebrity of the month
month Yash कुमारलाई सँगसँगै हामी पनि छँदैछौँ,
सेलिब्रिटीको अगाडि हामी के है, हामी के।
हामी पनि। र एकजना कोही कलर लाइनमा हुनुहुन्छ, हामी कुराकानी गर्छौँ। हेलो,
हो हजुर, दुवैजनालाई नमस्ते।
नमस्ते,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर, म धरानको विष्णु पादुकाबाट रोशन फुलाङ राई बोल्दैछु।
हाल तपाईँ धरानबाटै हो अहिले?
हजुर हजुर
अनि ब्याकग्राउन्डमा के छ बजिरहेको? हाम्रो रेडियो अन हो?
हजुर,
रेडियो के को हल्ला पछाडि
अलिकति रेडियो अन भइरहेको छ कि।
रेडियो अन छ। हजुर हजुर, प्लिज रेडियो अफ गरिदिनु होला कि एकदमै टाढा राख्नु होला यदि सुन्न मन लागेको तपाईँको स्वर भनेदेखि कि अरूले सुन्दै हुनुहुन्छ भने टाढा राखिदिनु होला, फिडब्याक आइरहेको छ।
एकदमै एकदमै म ल अफ गरेँ।
ओके ओके, ल ठिक छ, it's fine now. तपाईँले के भन्नुभयो आफ्नो परिचय?
म रोशन फुलाङ राई होइन, धरानको विष्णु पादुका।
ओके, अनि रोशनजी के गर्नुहुन्छ तपाईँ?
हजुर हजुर,
के गर्नुहुन्छ तपाईँ?
के भन्नुभएको?
के गर्नुहुन्छ तपाईँ, के गर्नुहुन्छ?
ए, म एकदमै घरैसी काम गरिरहेको छु होइन।
स्पष्ट छैन हो।
हजुर,
ओके,
अनि अलावा म पनि गीत सङ्गीतसँग नजिक छु होइन। म पनि सिङ्गरकै रूपमा फाटाफुट्टा गीतहरू गाउने कामहरू गरिरहेको छु होइन।
ओहो, भनेपछि लोकली।
अनि हाम्रो यस कुमारको बारे पनि मलाई धेरै नै पहिलादेखि अब चर्चा परिचर्चा सुनेको पनि हो। उहाँको गीतमा धेरै म फ्यान पनि हो होइन। उहाँको गीतहरूमा धेरै नै मनपर्ने पनि हो होइन। अब किनकि उहाँले गाउनुभएको गीतहरू एकदमै सान्दर्भिक गीतहरू छ होइन। किनकि मनमा एउटा गीत सुन्ने बित्तिकै ठ्याक्कै अब आफ्नो मनभित्र चाहिँ होइन खुल्दुली लागिहाल्ने क्या।
ए
ओके, अनि रोशनजीले अब तपाईँले गुनगुनाउनु हुँदा अब तपाईँ त अब गीत पनि गाउनु हुँदो रहेछ, तपाईँको रेडियो अन छ फेरि पनि
अहिले त छैन।
हो र?
हो,
फेरि पनि मैले सुनिरहेको छु है। एनिवेज, यो कुरा चाहिँ साइड राखेर तपाईँले चाहिँ के मैले के भन्न खोजिरहेकी थिएँ भने अब तपाईँ यो गायन क्षेत्रमै हुनुहुँदो रहेछ होइन, गाउनु हुँदो रहेछ भनेपछि गाउँदाखेरि नि यश कुमारको गीत कतिको गुनगुनाउनुहुन्छ?
हजुर हजुर हजुर। यस कुमारको गीतहरू मैले पहिला त निकै नै निकै गीतहरू होइन, अब जानी जानी होइन, आइन तिम्रो बोलको गीतहरू होइन, धेरै नै गीतहरू गुनगुनाउने कामहरू गरिन्थ्यो होइन।
हजुर,
तर आजभोलि चाहिँ अलिकति
अहिले त तपाईँको मात्रै हो क्या हो?
आफ्नै मात्रै?
आफ्नै मात्रै हो?
अहिले चाहिँ अलिकति केही मात्र चाहिँ अलिक
कम भएको छ।
ए
कम कम भइराखेको छ होइन। अब धेरै गीत सङ्गीतहरू अब धेरै बजारमा अब होइन अब आइराखेको हुन्छ होइन। गीत सङ्गीतले पनि अब निकै नै फड्को मारिसक्यो।
ए
त्यही भएर पनि गीतहरूले अब किनकि अब गीतहरू भनेको जुन गीत चलिराखेको हुन्छ त्यो गीतले आफ्नो मनभित्र जहिले पनि बास बसेको हुँदो रहेछ। अनि केही समय अब गीतहरू बज्न छोड्यो कि त्यसपछि गीतहरू अलिकति आफ्नो मनदेखि पनि बाहिर हुँदो रहेछ क्या।
बिर्सिन्छ होइन?
ओहो, भनेपछि गीतको पनि एक्सपायरी डेट हुँदो रहेछ हो?
हजुर,
त्यो चाहिँ मलाई यस्तो अब बजारको उसमा हेर्दाखेरि त्यस्तै हो कि जस्तो पनि लागिरहेको छ क्या।
चलाउनु
अब किनकि गीतहरू अहिले अब धेरै नै खालखालको गीतहरू हामीमा अब पाइरहेको छौँ, आइरहेको छ होइन बजारमा।
त्यही भएर पनि अब जस्तो गीतहरू चाहिँ अब गुन्जिरहेको छ त्यहीभित्र पनि अब बढी मनहरू त्यता चाहिँ अब जाने रहेछ क्या, त्यस्तो चाहिँ मलाई चाहिँ लागिरहेको छ क्या।
ल ठिकै छ। अब तपाईँ यही क्षेत्रमा पनि हुनुहुन्छ र तपाईँ यश कुमारको धेरै गीत सुन्छु भनेर चाहिँ भनि पनि सक्नुभयो भनेपछि यदि तपाईँले उहाँलाई प्रत्यक्ष भेट्नु भएको भए के प्रश्न गर्नुहुन्थ्यो, के थियो जिज्ञासा?
म चाहिँ एकदमै हाम्रो यश कुमारजीलाई चाहिँ म सर्वभन्दा अगाडि चाहिँ मैले शुभकामना शुभेच्छाहरू प्रकट गर्छु होइन, गर्थेँ।
अभियसली।
अनि त्यसपछि अब मेरो अब परिचय दिनु पर्दाखेरि रोशन फुलाङ राई होइन, धरानको ठ्याक्कै विष्णु बादुका, म पनि हजुर जस्तो एउटा सिङ्गर भनेर भन्थेँ होइन। अनि अब उहाँ अब यो क्षेत्रमा अब पहिला अब पाइला टेक्दाखेरि चाहिँ होइन, यो क्षेत्रमा अब कसरी चाहिँ आफ्नो साङ्गीतिक क्षेत्रहरू चाहिँ अगाडि बढाएर चाहिँ अब होइन अब जस राष्ट्रव्यापी अब बन्नुभयो भन्ने चाहिँ म एउटा प्रश्न चाहिँ एकदमै अब उहाँलाई चाहिँ प्रश्नहरू तेर्साउँथेँ।
ल ठिक छ,
महेश याद राख है यो प्रश्न चाहिँ।
ल हुन्छ, मैले याद राखेको छु। धन्यवाद रोशनजी फोन गरिदिनु भएकोमा।
एकदम हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै म पनि छुट्टेँ। नमस्ते, take care, bye bye.
Bye bye. केशव नेपाल चलाए जस्तो भयो मलाई।
किन?
यो यस्तै गर्नुहुन्छ नि धेरै साथीहरूले होइन, केशव नेपालमा डेडिकेसन गर्नुहुन्छ नि, बाई बाई भन्नुहुन्छ, हामीलाई बाई भन्ने अवसर पनि दिनुहुन्न।
ए हस् तिमीले पनि। एनिवे अर्को कल लिन्छौँ हामी फेरि। कोही साथीले टेलिफोन गर्नुभएको छ भने हामी सुन्दैछौँ उहाँको आवाज। हेलो
नमस्ते,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म सुमी लिम्बू हो, अहिले दोहा कतारबाट, घर तेह्रथुम हो मेरो।
सुमी लिम्बू, अनि कामको सिलसिलामा त्यहाँ जानुभयो तपाईँ?
हजुर, हजुर, कामको सिलसिलामा हो।
हजुर, कति भयो तपाईँ त्यहाँ बस्नुभएको
भर्खर भयो 2 महिना जति।
अनि कस्तो महसुस हुँदैछ?
महसुस त एकदमै नराम्रो, नरमाइलो भनौँ, राम्रो त अब रमाइलो त कहाँ नै हुनसक्छ र होइन। एकदम अब भन्नु आफन्तहरू कोही नभएको, अब कोही नहुने, अब आफ्नो आफ्नो घर परिवारदेखि छुटेर बस्नुको अब भनौँ न।
यस्तो नि, अब दुःख गरेर नै सुख पाइन्छ होइन, सुखको अपेक्षाको लागि तपाईँ बाहिर जानुभयो होला सायद, होइन सुमीजी? हेलो, उहाँ जानुभयो? डिस्कनेक्ट।
सायद उहाँको हामीले आवाज सुन्न सकेनौँ। दोहा कतारबाट हामीलाई फोन गर्दै हुनुहुन्थ्यो। अर्को कल लियौँ हामी अनि ब्रेकतर्फ लाग्छौँ है। 5541906मा एकजना कलर आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो
हेलो
हेलो,
हजुर।
हजुर, म सुरजित बज्राचार्य।
हजुर,
म सुरजित बज्राचार्य धनगढीबाट।
सुरजित बज्राचार्य धनगढीबाट। हजुर, अनि के गर्दै हुनुहुन्छ सुरजजी यति बेला?
अहिले म काम गर्दैछु।
सुरजित,
सुरजित,
हजुर
सुरजित भन्नुभयो होइन?
हजुर, अनि के काम गर्दै हुनुहुन्छ?
हजुर, म सुन चाँदीको काम गर्छु।
हजुर,
सुन चाँदीको काम गर्छु।
सुन चाँदीको।
ओहो,
ब्रो,
अनि आज सुन तोलाको कसरी छ छापावाल सुन?
आज 55,500 छ। म काम हजुर, तेजाबी 200 कम।
तेजाबी? ए
एहे एहे ए 55,000 छ आज, हिजो 54,000 थियो होइन, 1,000 बढेको?
हजुर, आज अलिक बढेछ।
ओहो,
होइन, यो हाम्रो धनगढीमा काठमाडौँभन्दा अलिकति रेट बढी छ।
ए त्यस्तो पो।
ए
ब्रो सिस,
ब्रो
हजुर,
मैले कान्तिपुरको लागि एउटा उयो बनाएको थिएँ कि झिङ्गल,
जिङ्गल?
जिङ्गल,
त्यो कान्तिपुरको लागि गीत क्या एफएमको
ए ओके ओके,
ए
सुनौ ल।
हजुर भन्नुहोस् न।
रुवाउनेलाई हँसाउँछ, दुखीलाई खुसी पार्छ, सत्य तथ्य समाचारको लागि हरदम अगाडि बढ्छ। को थाहा छ ब्रो एन्ड सिस, रेडियो राष्ट्रको कान्तिपुर एफएम, रेडियो राष्ट्रको 101.8 मेगाहर्ज,
होइन, 101.8 mega, good good, 101.8 mega हो
वाउ,
8 मेगाहर्ज धनगढीमा।
हो, धनगढीमा चाहिँ हो, नेपालगञ्ज
ओ my God,
हजुर
पोखरा धनगढी। अब तपाईँले आफ्नै कम्पोजिसन हो?
उहाँलाई
हजुर हजुर, मैले अस्तिदेखि गरौँ भनेको थिएँ, तपाईँलाई फोन नलागेर मात्र हो।
स्मितालाई गर्नुभयो भने हुन्थ्यो नि।
होइन केसी नेपालको कुरा गर्नुभयो होला।
हजुर,
हो ल ठिक छ, अनि हामीलाई रेकर्ड गरेर पठाउनुहोस् न त्यसो भए।
रेकर्ड गरेर कस्तो कसरी पठाउनु पर्छ ब्रो, थाहा छैन त्यो चाहिँ।
अब तपाईँको यो कम्पोजिसन कसैले कम्पोजरले सुनेर चाहिँ फेरि चोरेर यहाँ चाहिँ हुन्छ नि, अब हामीले कुनै कम्पोजिसनको लागि कम्पोजर कहाँ गएर तपाईँकै यही सुनाइदियो भने त कपिराइटमा तपाईँले केस त गर्नुहुन्न नि?
हो हजुर हजुर,
केस गर्नु त हुन्न नि, यो त मेरो पो हो त भनेर।
हजुर, हुन्न हुन्न, त्यस्तो हुन्न, बजाइदिनु हुन्छ।
ए
म गीतहरू लेखिरहन्छु कि प्रायः रचना
ए
ल ठिक छ।
गरिरहन्छु।
तपाईँ हामीलाई यो जुन हाम्रो लागि जुन तपाईँले मेहनत गर्नुभयो त्यो सुनाउनको लागि मात्रै फोन गर्नुभयो हो
हजुर, त्यो सुनाउँछु भनेर पनि फोन गरेँ आज। अनि हाम्रो यस कुमारजी पनि को बारेमा
त? भन्नुहोस् न त।
त्यसको लागि
मनपर्छ उहाँको?
उहाँको गीतहरू मनपर्छ प्रायः, राम्रो सेन्टिमेन्टल गाउनुहुन्छ।
गायन मनपर्छ कि उहाँको कम्पोजिसन लिरिक्स के मनपर्छ तपाईँलाई?
उहाँको त्यो गाउने शैलीहरू, उसको शब्दहरू मनपर्छ, प्रायः शब्दहरू सुन्छु होइन, त्यही शब्दहरूमा अलि राम्रो विचार गरेर सुन्छु, अनि त्यही मनपर्छ।
हजुर हजुर, टाची छ होइन, एकदमै छुन्छ होइन त्यो गीतहरूले?
हजुर हजुर हजुर
ओके। र उहाँ अब सधैँ सबै साथीहरूलाई चाहिँ हामीले सोध्ने गर्छौँ होइन, उहाँलाई चाहिँ प्रत्यक्ष रूपमा भेट्नु भएको भए के क्वेसन गर्नुहुन्थ्यो भनेर केही छ तपाईँको पनि जिज्ञासा उहाँलाई?
हजुर हजुर। मलाई केही छैन त्यस्तो, जे छ अझ राम्रो प्रगति गर्दै जानु होइन, सेन्टिमेन्टल रमाइलो सबै खुसी दुखीको सबैको गीत सबैलाई छुने, सबैको जिन्दगीमा एक एकवटा आइरहन्छ, कसैकोमा दुःख सुख, त्यस्तो पाराले गीत गाउँदै जानुहोस्।
त्यही भन्न चाहनुहुन्छ है।
हजुर हजुर, ल bye, ल thank bye.
Okay, thank you so much, thank you for calling, bye bye. Roshanji होइन, सुरजित, हजुर, सुरजित बज्राचार्य हुनुहुन्थ्यो उहाँ धनगढीबाट, र उहाँले एकदमै राम्रो कम्पोजिसन थियो है खासमा
सुरजित बज्राचार्य धनगढीबाट। हो, हाम्रो त्यहाँ रेकर्ड भएको छ होइन त गङ्गाजी, हामी त्यहाँ डाउनलोड गरेर सुनौला। अनि के त अब रेडियो कान्तिपुरको अब धेरै कान्तिपुर एफएम भन्ने होइन पुरानोदेखि सुनिरहेको हामीले नयाँ अब सुरजितको चाहिँ त्यो कम्पोजिसनलाई अलिकति मोडिफाई गरेर फेरि नयाँ बनाइ पो हालिन्छ कि, ठिकै छ, के थाहा, राम्रो छ नि त।
मोडिफाई गरेर, के थाहा, you never know.
र सुरजित पनि सुन्दै हुनुहुन्छ भने त्यस्तो यदि भएको खण्डमा हामी तपाईँलाई अवश्य इन्फर्म गर्ने नै छौँ। अहिले भने ब्रेकको पालो, लास्ट कमर्सियल ब्रेक रहेको छ। ब्रेक पछाडि हामी आउनेछौँ फेरि कार्यक्रम फनाटिक फ्राइडेमा। एकजना कलरसँग सायद हामी कुराकानी गर्नेछौँ समय रहेको खण्डमा, अनि बाँकी कुराहरू हुने नै छन् फनाटिक फ्राइडेको। अहिले भने ब्रेक। हामी कार्यक्रमको अन्तिम समयमा आइसकेका छौँ फनाटिक फ्राइडेको, र एकजना कलर कोही लाइनमा हुनुहुन्छ भने हामी कुराकानी गर्छौँ। 5541906मा कोही हुनुहुन्छ? हेलो, उहाँसँग कुराकानी हुनुभन्दा अगाडि नै फोन डिस्कनेक्ट भइसकेको जानकारी हामीले पायौँ। फेरि अर्को साथी हुनुहुन्छ। हेलो,
हेलो, नमस्ते।
हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
म प्रतीक शिव,
प्रतीक जी, कहाँबाट?
म बहरेनबाट। हजुर
बहराइनबाट।
हजुर
हामीलाई अघि सुमीजीले दोहाबाट फोन गर्नुभएको थियो, कतारबाट। अहिले तपाईँ बहराइनबाट हुनुहुन्छ है?
हजुर
बहराइनमा हामीलाई सुन्दै हुनुहुन्छ अहिले?
हजुर, मैले अहिले अनलाइन सुनिरहेको छु।
ए हजुर,
कति बज्यो अहिले त्यहाँ?
अहिले ठ्याक्कै 3:07।
3 घन्टाको 2 घन्टा 45 मिनटको फरक है।
हजुर, 2 घन्टा।
अनि के काममै हो तपाईँ?
हजुर, म कामको सिलसिलामै छु।
हजुर, अनि के अहिले के तपाईँको ब्रेक टाइम हो कि कामको
अहिले म एक्चुली काममै छु।
कुरा पनि गर्न पाइन्छ टाइममा?
यसो फुर्सदको हजुर समय निकालेर।
ओके, फ्री नै छ भन्न पर्यो है।
हजुर हजुर
ओके, अनि कार्यक्रम सुन्नु हुँदो रहेछ, एकदम खुसी लाग्यो। आज चाहिँ अब यश कुमारको बारेमा कुरा गर्नुको लागि कल गर्नुभयो होला सायद है।
हजुर हजुर, अफकोर्स,
अनि उहाँलाई चिन्नुहुन्छ?
एकदम।
कसरी चिन्नुहुन्छ? As a singer, as an actor?
job मैले उहाँको त्यो उमेरमा गानाहरू सुन्ने गर्थेँ,
कुन उमेरमा?
लगभग आजभन्दा समथिङ 15-17 वर्ष अगाडिको कुरा हो।
ओहो, भेरी एकदमै यङ हुनुहुन्थ्यो होला तपाईँ।
एकदम सानै थियो त्यो टाइममा चाहिँ, सङ्गीतप्रतिको त्यति केही शिक्षा थिएन। अब अहिले चाहिँ जुन अब उमेर भयो, जुन सङ्गीतलाई अब एउटा महत्त्व दिएर सुन्ने गरिन्छ होइन,
हजुर,
त्यसले गर्दाखेरि चाहिँ जेनेरेसन अनुसार नै चेन्ज हुँदो रहेछ। अब त्यो टाइममा सुन्दाखेरि त्यति लोकप्रिय हुनुहुन्थ्यो, अहिले अब झन् अब यो टेक्निकलहरू हरेक कुराले यो ग्रोथ हुँदै गइसकेपछि उहाँ चाहिँ भनौँ न उहाँको झन् धेरै नै फ्यान भए
ए तपाईँलाई चाहिँ त्यस्तो लाग्छ?
एकदम। एक्चुली म त्यति साह्रो प्रोफेसनल म्युजिक उयो त होइन होइन, तर म्युजिकको लभर छु अनि नेपाली आर्टिस्टहरूको एकदम फ्यान हो।
हजुर,
जति पनि हुनुहुन्छ, जति इस्टाब्लिस भइसक्नु भएको छ, जति उदाउँदै हुनुहुन्छ, उहाँहरूको चाहिँ फ्यान हो
त्यही त, अब तपाईँ लेखाजोखा राख्नुहुन्छ,
एकदम।
ल त्यो नै ठुलो कुरा हो।
कसले कस्तो गायो भन्ने कुरा अहिले चाहिँ मूल्याङ्कन गर्ने चाहिँ हुनुहुन्छ अरे होइन त?
हजुर हजुर, त्यो टाइप गर्छु।
त्यो सेन्स चाहिँ छ अहिले,
हजुर, त्यो टाइपको चाहिँ छ।
आइडिया। हजुर हजुर, आइडिया छ। सो यो हाम्रो जुन सेलिब्रिटी अफ the month हुनुहुन्छ यश कुमार, उहाँलाई केही छ प्रश्न?
हजुर हजुर। उहाँलाई प्रश्न गर्नु पर्दाखेरि चाहिँ अब उहाँ स्पेसली अहिले जुन एउटा समाजको लागि अर्थात् एउटा कुनै सन्देश दिने टाइपको गीतहरू लेख्नुहुन्छ, त्यस्तै गरी एउटा मुभीहरू बनाउनु भएको छ। उहाँले गर्नुभएको then प्रायः सबैलाई शिक्षा नै हुन्छ होइन। त्यही हो, अब मेरो उहाँलाई भन्नुपर्ने त्यसलाई नै कन्टिन्युस दिनुहोस्।
त्यस्तै प्रकारको गीत।
जतिसुकै जति प्रायः मान्छेले अब अगाडि आएर कुरा गर्ने हुँदैन, पछाडिबाट अब त्यो टाइपको ब्याटिङ गर्नेहरू हुन्छ, त्योलाई कसैलाई पनि ध्यान नदिकन अगाडि बढ्दै जानुहोस्। जति तपाईँले कामहरू गर्दै जानुहुन्छ त्यो काममा हामी भनौँ न म्युजिक लभर्स, मुभी लभर्स, उहाँको हरेक कदममा साथ दिन हामी तयार छौँ।
हजुर हजुर, यो नै ठुलो कुरा हो नि त होइन।
त्यही हो। हजुर हजुर।
ल फोन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है त।
गाना एउटा गुनगुनाउनु पाइन्छ होला उहाँकै शब्दमा?
हुन्छ, ल हुन्छ, 1 मिनटको लागि।
हवस् हुन्छ। तिमीलाई नदेखुमा मेरो यो मन डराउँछ, यो मन डराउँछ, तिमीलाई कुनै पल नभेट्नुमा आँखा रसाउँछ, यो आँखा रसाउँछ। उहाँको यस्तै गानाहरू सुनेर नै म म्युजिकप्रति इन्सपायर भएको छु है।
ओ my God, प्रतीकजी,
हजुर।
तपाईँको त स्वर त एकदमै सुमधुर रहेछ नि त। वाह, है हामीले एक्सपेक्टै गरेका थिएनौँ, तिमीले गरेको थियौ? त्यही त, एकदमै राम्रो गाउनुभयो है। अब यशजीले सुन्नु भएको भए, हजुर हजुर,
एउटा तपाईँहरूले लास्ट टाइम हाम्रो, म चाहिँ उहाँको एकदम बिग फ्यान हो, अनिल दाई है।
हजुर, अनिल सिंह।
हजुर, उहाँको गाना छ नि यस्तो टाइपको
अनि ए मनपर्छ तपाईँलाई धेरै?
एकदम।
उहाँले मिमिक्री पनि गर्नुहुन्छ कि जस्तो लाग्यो। उहाँ जानुभयो, जसले जसको गाउनु भए पनि उस्तै उस्तै खालको स्वर आउँदो रहेछ है।
त्यस्तो लाग्यो तर उहाँको फोन उस्तै उस्तै लाग्ने हो।
अनिल सिंहको पनि गाउनुभयो, उहाँकै स्वर जस्तो लाग्यो अहिले चाहिँ।
अवश्य पनि। र यो सँगसँगै अब हामी कार्यक्रमबाट बिदा पनि लिन्छौँ र केही साथीहरूको नाम हामी यहाँ राख्छौँ होइन, जो चाहिँ आउन चाहनुहुन्छ। केही मित्रहरूले फेसबुकमा मेसेज पठाउनु भएको छ के छ। आज धेरैभन्दा धेरै चाहिँ हामीले लास्ट विक अनि आज पनि हामीले आउट अफ भ्यालीका साथीहरू, जो भ्यालीभन्दा बाहिरका साथीहरूसँग कुराकानी गऱ्यौँ। दुईजना मित्रहरू त विदेशबाट पनि हुनुहुन्थ्यो। र पहिलो साता दोस्रो सातामा कल गर्नुहुने मित्र रमेशजी हुनुहुन्थ्यो काठमाडौँबाट। काठमाडौँको कुन ठाउँबाट चाहिँ मलाई ठ्याक्कै याद भएन होइन, रमेश आले मगरजी हुनुहुन्थ्यो। तपाईँ भेट्न चाहनुहुन्छ भने प्लिज कृपया आउन सक्नुहुन्छ। त्यसै गरी अमित गुरुङजी, काठमाडौँको सबै साथीहरू हुनुहुन्छ। चन्द्ररेखा श्रेष्ठजी आज फोन गर्नुभएको थियो, यदि तपाईँ आउन चाहनुहुन्छ भने आउनुहोला होइन, आउनको लागि नै हामीले भने हो। जीवन आचार्यजी, त्यसै गरी उहाँ किर्तिपुरको मित्र हुनुहुन्छ। अनि केही पुरानो साथीहरूलाई हामीले समेट्ने कोसिस गरेको छौँ। प्रवीण तामाङजी नैकापबाट, अनि त्यसै गरी ताहाचलको मित्र हुनुहुन्छ सविताजी, अनि रिता विकेजी हुनुहुन्छ। र तपाईँहरू अब आफ्नो नम्बर चाहिँ फनाटिक फ्राइडेको फेसबुक पेजमा छोड्नु होला। त्यसै गरी रेडियो कान्तिपुरको हाम्रो रिसेप्सनको नम्बरमा, त्यो नम्बर देऊ नि त तिमी।
सम्पर्क गर्न सक्नुहुन्छ 5541902 5541 902मा चाहिँ तपाईँले कल गरेर आफ्नो नम्बर टिपाउनु होला।
2।
र अर्को कुरा, अब तपाईँ अझ यश कुमारलाई चाहिँ भेट्न मन छ तर आज चाहिँ मैले कल गर्न पाइनँ, तपाईँले भ्याउन भएन भनेदेखि हामीले ओपन राखेका छौँ। हाम्रो मेसेन्जरमा तपाईँले हामीलाई मेसेज पठाउन सक्नुहुन्छ, तपाईँको नम्बर, तपाईँको नाम छोड्नु होला र हामी तपाईँलाई कल गर्नेछौँ
अवश्य हामी तपाईँहरूलाई समेट्ने कोसिस गर्नेछौँ। रमाइलो भेटघाट हुने नै छ अर्को हप्ता यही टाइममा शुक्रबार, जहाँ हामी
यही टाइममा होइन यो।
भन्नाले 5 बजेको कान्तिपुर डायरी पछाडि अनि स्टुडियो बाहिर रहनेछौँ, जहाँबाट प्रत्यक्ष प्रसारण पनि हुनेछ रेडियो कान्तिपुर मार्फत होइन।
अवश्य पनि। यति भन्दै अब जाने बेला भइसकेको छ। टेक्निकल हेल्प गर्नुहुने गङ्गाजीलाई धन्यवाद भन्दै हामी दुईलाई पनि बिदा दिनुहोस्। नमस्ते।